सम्माननीय सभामुख महोदय, मेरो पूर्ववक्ता मान्यज्यूले जुन तमासा भन्ने शब्दलाई अश्लील अशिष्ट भन्नुभयो, नेपाली शब्दकोश हेर्ने हो भने तमासाको अर्थ हुन्छ हल्ला खल्ला वा अनावश्यक कोलाहल। यो शब्द कहीँ कतैबाट पनि संसदीय मर्यादा विपरीत रहँदैन, किनभने कानुन बनाउने विधेयकबारे छलफल भइराख्दा, विधेयकको बारेमा छलफलमा म सहभागी भइराख्दाखेरि सहभागी भइरहेको र बोलिरहेको अवस्थामा जुन खालको हल्ला खल्ला भयो, अनावश्यक कोलाहल भयो, यसलाई लिएर मैले यो शब्द प्रयोग गरेको भएर सम्बन्धित भाषा विज्ञ र नेपाली शब्दकोशलाई ध्यान राखियोस्, यो तमासा भन्ने शब्द अशिष्ट होइन भन्ने म नम्र निवेदन गर्न चाहन्छु। धेरै धन्यवाद।
सम्मान्य सभामुख महोदय, नेपालको संविधानको धारा 84 को उपधारा 2 मा समानुपातिक निर्वाचन प्रणाली बमोजिम हुने प्रतिनिधि सभाको निर्वाचनका लागि राजनैतिक दलले उम्मेदवारी दिँदा जनसङ्ख्याको आधारमा महिला, दलित, आदिवासी, जनजाति, खस, आर्य, मधेसी, थारू, मुस्लिम, पिछडिएको क्षेत्र समेतबाट बन्द सूचीको आधारमा प्रतिनिधित्व गराउने व्यवस्था सङ्घीय कानुन बमोजिम हुने व्यवस्था रहेको छ। प्रतिनिधि सभा सदस्य निर्वाचन ऐन 2074 को अनुसूची 1 मा बन्द सूचीमा प्रतिनिधित्व गराउनु पर्ने समावेशी समूहको प्रतिशत सम्बन्धी व्यवस्था रहेको छ। सम्मत 2078 सालमा भएको राष्ट्रिय जनगणनाको प्रतिवेदन बमोजिम जनसङ्ख्याको प्रतिशतका आधारमा दलित, आदिवासी, जनजाति, खस, आर्य, मधेसी, थारू तथा मुस्लिमको जनसङ्ख्याको आधारमा प्रतिशत कायम गर्न आवश्यक भएकोले प्रतिनिधि सभा सदस्य निर्वाचन ऐन 2074 को अनुसूची 1 मा संशोधन गर्न प्रतिनिधि सभा सदस्य निर्वाचन पहिलो संशोधन अध्यादेश 2082 नेपालको संविधानको धारा 114 को उपधारा 1 बमोजिम संशोधन भई यस सभाद्वारा स्वीकृत भइसकेको छ। उक्त अध्यादेशद्वारा व्यवस्था गरिएका विषयलाई कायम राख्न आवश्यक भएकोले प्रतिनिधि सभा सदस्य निर्वाचन पहिलो संशोधन विधेयक 2083 दफावार छलफलको लागि प्रतिनिधि सभा समक्ष पेश भएको हो। अब यो निर्वाचन अघिल्लो जुन निर्वाचनबाट हामी निर्वाचित भएर यो संसदमा आयौँ, त्यो निर्वाचन पनि सकिसक्यो। अब यो अध्यादेशमा उठेका विषय, यो अध्यादेशमा भएको संशोधन चाहिँ विशेष गरी पछिल्लो जनगणनाबाट आएको जनगणनाको आँकडा अनुसारले मिलाइएको हो। अहिले जो मान्य सदस्यले एउटा अपाङ्गता भएका व्यक्तिहरूलाई पनि बाध्यकारी रूपमा समेटिनुपर्छ भन्ने किसिमको आवाज उठाउनु भएको छ, यो साँच्चै नै विचारणीय विषय छ। मलाई लाग्छ यी विषयहरू अब आउँदा दिनहरूमा, अब यो त भइसक्यो, सकिसक्यो, निर्वाचनै सकिसकेको छ, आउँदा दिनहरूमा हाम्रा समितिहरूमा छलफल हुँदा, हाम्रा विधेयकहरू सरकारले ल्याउँदाखेरि चाहिँ बाध्यकारी रूपमा हुने गरेर अपाङ्गता भएका साथीहरूलाई पनि सम्बोधन गर्न सकिने तरिकाले लिएर आउँदा उपयुक्त हुन्छ र त्यसमा सरकार सकारात्मक दृष्टि राख्दछ भन्ने कुरा निवेदन गर्दै म मेरा भनाइहरू यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद सभामुख महोदय।
सम्माननीय सभामुख महोदय, प्रस्तुत पर्यटन विधेयक 2081 ले पर्यटन क्षेत्रलाई आधुनिक नियमनमुखी तथा संस्थागत बनाउने प्रयास गरेको देखिन्छ। विधेयकले होटल तथा रिसोर्ट सञ्चालन, पर्वतारोहण, साहसिक पर्यटन, क्यासिनो, पर्यटन सुरक्षा, वातावरण व्यवस्थापन, पर्यटन श्रम शक्ति र पर्यटन प्रवर्धनका विषयलाई समेटेको देखिन्छ। विधेयकका सकारात्मक पक्षहरूमा पर्यटन कानुनको एकीकरण र आधुनिकीकरणसँग सम्बन्धित बदलिएको पर्यटन अर्थतन्त्र, साहसिक पर्यटन, डिजिटल बुकिङ, कसिनो अर्थतन्त्र तथा पर्यावरणीय जोखिमसँग मेल खान असमर्थ भइसकेको अवस्थामा नयाँ कानुनी संरचना आवश्यक थियो। यस विधेयकले पर्यटन प्रशासनलाई अद्यावधिक गर्ने प्रयास गरेको छ। त्यस्तै यो विधेयकमा गम्भीर कमजोरीहरू पनि छन् सभामुख महोदय, जस्तै स्थानीय तहलाई कर उठाउने जिम्मेवारी मात्रै दिने हो कि पर्यटनको लाभ स्थानीय समुदायसम्म पनि पुग्दछ? लाभ स्थानीय तहसम्म पुग्ने संरचनाको बारेमा स्पष्टता देखिएन। हिमाली क्षेत्रले रोयल्टीको हिस्सा पाउँछन् कि पाउँदैनन्? विधेयकले बेनिफिट सेयरिङ मेकानिजम स्पष्ट पारेको छैन। विधेयकले क्यासिनो नियमनलाई विशेष प्राथमिकता दिएको छ। नेपालको पर्यटन दर्शन, प्रकृति, संस्कृति, आध्यात्मिक, साहसिक पर्यटन सभ्यतामा आधारित हुनुपर्नेमा राज्य क्यासिनोमा आधारित राजस्व मोडेलतर्फ धेरै नै आकर्षित भएको देखिन्छ। नेपाललाई क्यासिनो डेस्टिनेसन बनाउने कि धर्म, संस्कृति, सभ्यता आधारित पर्यटन राष्ट्र, यो विषयमा छलफल हुन आवश्यक छ। अर्को कुरा, जसरी पर्यटन क्षेत्रमा भुटानले हाई भ्याल्यु लो भल्युम टुरिज्मको अवधारणालाई प्राथमिकता दिएको छ, नेपालले भने हाई भ्याल्यु हाई इम्प्याक्ट टुरिज्मका लागि हाम्रो सांस्कृतिक तथा धार्मिक पर्यटनको सम्भावना केन्द्रमा आउन जरुरी छ। साउदी अरेबियाले धार्मिक पर्यटनबाट आफ्नो राष्ट्रिय अर्थतन्त्रमा उल्लेखनीय योगदान पुर्याएको छ। 7% of the national GDP उसको धार्मिक क्षेत्रले धानिरहेको छ। भारतमा टेम्पल इकोनोमी, मन्दिर अर्थतन्त्रले राष्ट्रिय अर्थतन्त्रमा ठुलो हिस्सा ओगटेको छ। GDP approximately 3% of the national GDP. Vatican City र थाइल्यान्डले पनि सांस्कृतिक तथा धार्मिक पर्यटन मार्फत अरबौं आम्दानी गरिराखेको छन्। हामीले यी अपार सम्भावना र सभ्यतागत सम्पदा हुँदाहुँदै पनि किन आफ्नो धार्मिक पर्यटनलाई विश्वस्तरमा रिब्रान्डिङ गर्न सकेका छैनौँ? नेपाललाई हिन्दू धार्मिक तथा सांस्कृतिक सम्पदाको वैश्विक केन्द्रका रूपमा स्थापित गर्न सकिन्छ। पशुपतिनाथदेखि जनकपुर, मुक्तिनाथदेखि लुम्बिनीसम्म फैलिएको हाम्रो आध्यात्मिक धरोहरलाई एकीकृत रूपमा प्रवर्धन गरेर संसारका कुना काप्चाबाट पर्यटन आकर्षित गर्न सकिन्छ। हामीले धार्मिक पर्यटनमा रिब्रान्डिङ गर्नुपर्ने देखिन्छ। क्यासिनोबाट उत्पन्न सम्पत्ति शुद्धिकरण, मानव तस्करी, अपराध अर्थतन्त्र, कर छलीको जोखिमबारे के हामीसँग पर्याप्त संरचना छ? यस विषयमा विधेयक मौन छ। विधेयकले स्थानीय समुदायलाई पर्यटनको केन्द्रमा राखेको दावी गरे पनि व्यवहारमा स्थानीय स्वामित्व, सामुदायिक पर्यटन, स्थानीय रोजगार, स्थानीय लाभ बाँडफाँड, सांस्कृतिक अधिकारको स्पष्ट ग्यारेन्टी छैन। विधेयकले फोहोर व्यवस्थापन, वातावरण संरक्षण, सरसफाइका विषय उठाएको छ, तर carrying capacity, climate vulnerability, glacier risk, biodiversity protection, eco tourism standard जस्ता आधुनिक अवधारणा स्पष्ट छैनन्। नेपालले पर्यटन वृद्धि मात्रै होइन, सस्टेनेबल टुरिज्म गभर्नेन्स निर्माण गर्नुपर्छ।
के त्यो तमासा देखाएको हुन्छ सम्मान्य सभामुख महोदय? सम्मान्य सभामुख महोदय, अस्ति भर्खरका केही घटनाक्रम हामीले बिर्सेका छैनौँ। के सभामुखको ओइल अगाडि त्यो निलो स्कार्फ लगाएर विरोध गरिरहेको र यो सभा छोडेर बाहिर हिँडिरहेका दृश्यका साँची हामी होइनौँ? के ती पनि तमासा देखाएका थिए सभामुख महोदय? संसदको ओइलको अगाडि बसेर संविधान पढेर बसेका इतिहास पनि के ती तमासै थिए सभामुख महोदय? के सभामुख महोदय, यति ठुलो ऐतिहासिक जनयुद्ध जनआन्दोलन मार्फत संविधान सभा मार्फत हामीले संविधान निर्माण गऱ्यौँ। वैचारिक मत भिन्नताका बीचमा सहमति खोजेर संविधान बन्यो। के संविधान निर्माण गर्दाका बखतमा हामीले गरेका ती सङ्घर्षका कथाहरू तमासा थिए सभामुख महोदय? त्यसैले सभामुख महोदय, जसरी माननीय मेरा प्रिय मित्र फेरि पनि भन्न चाहन्छु, जगदीश खरेलजीले जे शब्द प्रतिपक्षको विरोधको कार्यक्रमलाई जुन शब्द इङ्गित गर्नुभएको छ तमासा देखाएको भन्ने, त्यो शब्दलाई त्यो जुन अपमानजनक छ र सार्वजनिक शिष्टाचारमा असर गर्ने खालको छ र असंसदीय छ, त्यसलाई रेकर्डबाट हटाइयोस् सभामुख महोदय।
मान्य सदस्य के विषयमा उठ्नुभयो? नियमावलीको 31 को विषयमा यहाँले के के राख्न खोज्नुभयो मान्य सदस्य?
मान्य निष्कल राई बस्नुहोस्, मलाई तपाईँले उठाउनु भएको विषय मेरो ध्यान आकर्षण भएको छ।
यस सम्माननीय सभामुखज्यूको गरिमाको कुरो पनि हो। सम्माननीयज्यू, हजुरको आदेश बिना मर्यादा पालकज्यू जसरी लानुभयो, सम्माननीयज्यूको आदेश बिना लानुभएको कुरो चाहिँ यो संसदमा यसले संसदको गरिमा खराब भएको छ। सभामुखज्यूमाथिको पनि यो
मान्य सदस्यलाई मेरो ध्यान आकर्षण भएको छ। विषय के हो म सचिवालयसँग छलफल गरिसके पछाडि मान्य सदस्यलाई जानकारी गराउँछु।
अनि यो आफ्नो पार्टीको तर्फबाट सम्माननीयज्यू, मर्यादा पालकज्यूहरूले जसरी हिसाबमा मैले यो नियम आपत्ति पनि गरेको हो, त्यो पनि नियमावलीको 2079को नियमावलीको 31 बमोजिम, जुन सम्माननीय सभामुखज्यूले 30 बमोजिम पहिले चेतावनी दिनुभयो, यो अभद्र व्यवहार भएको छ, फोटो खिच्न पाइन्छ भन्ने हामीलाई थाहा छ, हामीलाई पनि थाहा छ। तर जुन हिसाबबाट हजुरको आदेश बिना नै मर्यादा पालकज्यूहरूले पेलेर बाहिर पठाउनु भयो, त्यो चाहिँ आपत्तिजनक छ।
मैले मान्य सदस्यलाई बस्न अनुरोध गरेँ। मान्य सदस्यले भनेको कुरा मेरो ध्यान आकर्षण भएको छ। मान्य सदस्यलाई पनि थाहा भइसकेको रहेछ के भयो भन्ने कुरा। त्यस कारणले म त्यस विषयमा अरू थप अध्ययन गरेर मान्य सदस्यलाई जानकारी गराउँछु। बस्नुहोस्।
धन्यवाद सम्मानज्यू, यसरी पेलेर लानु भने चाहिँ हामी यसरी सम्झिरहन्छौँ।
सम्माननीयज्यू, अलिकति बोल्न पाऊँ हजुर। 21 घ अन्तर्गत नियमापत्ति हजुर।
21
घ।
एक मिनटभित्र आफ्नो कुरा राख्नुहोस्।
संसदले सन्दर्भ चिन्दैन, संसदले नियमावली चिन्छ भन्ने कुरा यहाँहरूले बुझ्नु।
मान्य सदस्यहरूले जुन आरोप प्रत्यारोप गरिराख्नु भएको छ, मेरो ध्यान आकर्षण भएको छ। मान्य सदस्यहरू, सभामा रहनुहुने सबै मान्य सदस्यहरू सार्वभौम सांसद हो र सबै मान्य सदस्यहरूले समय मागिसके पछाडि सभामुखले आवश्यकताको आधारमा समय दिने कुरा त्यहाँ प्रतिपक्ष, सत्तापक्ष, विपक्षी, सत्तापक्ष भन्ने हुन्छ जस्तो मलाई लाग्दैन। यहाँहरूकै हामी सबैले बनाए नियमावलीले नै त्यो निकृष्ट गरेको, त्यो निर्दिष्ट गरेको हुनाले सभामुखले समय दिएपछि समय सत्तापक्षमा होस् या प्रतिपक्षमा बस्नुहुने सबै मान्य सदस्यहरूलाई मैले आवश्यकताको आधारमा समय दिइरहेको छु। यहाँले बोलिराख्नु भएको छ। त्यस कारणले अब यसमा वाद प्रतिवाद नगरौँ, हामी बसौँ, मान्य सदस्यहरू बसौँ, सभा सञ्चालन गरौँ। मैले मान्य सदस्यहरू, मैले विपक्षी बेन्चबाट मान्य सदस्यहरू, मैले विपक्षी बेन्चबाट समय मागेपछि पहिला विपक्षी बेन्चको मान्य सदस्यलाई समय दिएर विपक्षी बेन्चको कुरा सुनिसके पछाडि सत्तापक्षी बेन्चबाट नियमापत्ति भयो भनिसकेपछि मैले त्यो विषयमा बोल्न समय दिएको हो। त्यसकारणले मान्य सदस्यहरूलाई फेरि ध्यानाकर्षण गराउन चाहन्छु। मान्य सदस्यहरूलाई मैले पेलेको छैन। मान्य सदस्यहरूले मागेको समय मैले पटक पटक दिएको छु। मान्य सदस्यले आफ्नो समय लिएर आफ्ना कुराहरू सबै राखिरहनु भएको छ। त्यसकारणले मान्य सदस्यहरू, जनताको इस्युमा संवाद गर्ने विषयमा मैले कहीँ कतै मान्य सदस्यहरूलाई समय नदिएको छैन। त्यसकारणले मान्य सदस्यहरू बसौँ, कार्य सञ्चालन गरौँ। मान्य सदस्यहरू, मैले मान्य सदस्यहरूलाई समय दिएको छैन। मान्य सदस्यहरूलाई मैले धेरै पटक मान्य सदस्यहरूले बोल्दाखेरि मैले माइक दिएको छु, समय दिएको छु। फेरि पनि म मान्य सदस्यहरूलाई ध्यानाकर्षण गराउन चाहन्छु। मैले समय नदिँदा नदिँदै, मैले माइक नदिँदा नदिँदै मान्य सदस्यहरू निरन्तर बोलिरहनु भएको हुनाले यसमा मेरो गम्भीर ध्यानाकर्षण भएको छ। मैले मान्य सदस्यहरूले नियमापत्ति गर्दा नियमावलीको नियमसङ्गत नियम आपत्ति गर्दा मैले समय दिइरहेको छु, बोल्नलाई समय माग्दा समय दिइरहेको छु, मान्य सदस्यहरूको कुरा सुनिरहेको छु, मैले त्यसमा ध्यान आकर्षण भयो भनिरहेको छु। सरकारको तर्फबाट मन्त्रीज्यूहरूले त्यो कुरा सुनिरहनु भएको छ भने म यहाँबाट रुलिङ गरिरहेको छु। तर पनि मान्य सदस्यहरूले समय नलिकन जबरजस्ती निरन्तर बोल्ने प्रयास गरिरहनु भएको विषयमा मेरो ध्यान आकर्षण भएको छ।
सभामुख महोदय, मैले पनि थोरै कुरा राख्न चाहेँ। नियम आपत्तिमा 21 धारा 21 अनुसार नियम आपत्ति हुँदाखेरि बोल्न पाउने, 30 र 31 अनुसार नियम आपत्ति माननीय निष्कल राईले राख्दाखेरि यो त संसदकै गरिमामय, संसदकै कुरामा नियम आपत्ति राख्दाखेरि बोल्न नपाउने, संसदभित्र बोल्न नपाउने हुन्छ र सभामुख महोदय?
मान्य सदस्य निष्कल राईलाई आफ्नो कुरा राख्न म समय दिन्छु, 1 मिनटभित्र आफ्नो कुरा राख्नुहोस्। अरू मान्य सदस्यहरू बस्नुहोस्।
सभामुख महोदय, अत्यन्तै दुःखपूर्ण ढङ्गबाट म आफ्नो कुरा राख्न खोजिरहेको छु। मलाई लाग्थ्यो यो सदनको गरिमा यसरी अझ बढेर जान्छ जस्तो लाग्थ्यो, क्रमभङ्गताले अझ बढाउँछ जस्तो लाग्थ्यो, तर त्यो नहुँदो रहेछ। सम्माननीय सभामुख महोदय, हाम्रो पार्टीको सांसद गीता स्याङदेनलाई फोटो खिचेको न्युमा मर्यादा पालकज्यूहरूले यसअघिको बैठकबाट बाहिर निकालेका छन्। सभामुखले संसदलाई पहिलो सचेत गराउने हो। हाम्रो नियमावलीको नियम 30 ले त्यही भन्छ सभामुख महोदय, यदि सचेत गराउँदा नियम नमानेमा नियम 31 अनुसार आदेश गर्ने हो, तर सभामुखको आदेश बेगर नै हाम्रो पार्टीको सांसदलाई 3 जना मर्यादा पालकले घेरेर बाहिर निकालेको छ। नियमावलीमा फोटो खिच्न र भिडियो खिच्न पाइँदैन भन्ने व्यवस्थाबारे जानकारी छ, तर सभामुखको आदेश बेगर गरिएको गतिविधि यो सदनमा सह्य हुँदैन सभामुख महोदय। सभामुखले त्यस्तो आदेश काने खुसी गरेर दिने होइन सभामुख महोदय। संसदमा सबैलाई जानकारी गराएर दिनुपर्छ। काने खुसीबाट सदन अगाडि बढ्न सक्दैन सभामुख महोदय। यो सदनको गरिमालाई अगाडि राख्नको लागि हजुर हुनुहुन्छ, हजुरको गरिमा ठुलो हुँदै गर्दाखेरि हामी सर्वसत्ता सम्पन्न संसदको गरिमा अगाडि बढ्छ। त्यसैले यो कुरामा म ध्यान आकर्षण गर्न चाहन्छु। धन्यवाद। जय नेपाल।
मान्य सदस्य रमेश मल्ल के को लागि उठ्नु भएको छ? मैले मान्य सदस्यलाई अघि समय दिइसकेँ, बस्नुहोस्। अघि यहाँले आफ्नो कुरा राखिसक्नु भएको छ, त्यस कारणले बस्नुहोस्। मान्य सदस्य, यहाँले उत्तर पाउनुभयो कि पाउनु भएन, यहाँले प्रश्न कसलाई सोध्नुभयो, उहाँले उत्तर दिनुभयो कि होइन, म त्यसमा प्रश्न गरिरहेको छैन। तपाईँको प्रश्न हो कि होइन र उहाँको उत्तर हो कि होइन त्यो विषयमा मैले बहस गर्न चाहिनँ। त्यस कारणले यहाँले नियमापत्ति गर्नुभयो, मैले यहाँलाई समय दिएँ। त्यसै गरी सत्तापक्षबाट नियमापत्ति भयो, मैले त्यसमा समय दिएँ। तपाईँहरू मान्य सदस्य दुवैजनाले आफ्नो कुरा राख्नुभयो, त्यसमा मेरो ध्यान आकर्षण भएको छ, त्यस कारणले मान्य सदस्य बस्नुहोस्। मान्य सदस्य निष्कल राईले उठाउनु भएको विषयमा मेरो ध्यान आकर्षण भएको छ। मान्य सदस्य, योभन्दा अगाडि हामीले सदन चलाइरहँदा, स्थगित गर्नुभन्दा अगाडि सदन चलिरहेको बेला मान्य सदस्य गीता कुमारी सेङदाङ उहाँले सभामुखतर्फ स्पष्टसँग देखिने गरी आफ्नो मोबाइलबाट भिडियो र फोटो खिच्ने प्रयास गर्नुभयो। त्यो यहाँहरूले बुझेको नियमावलीको नियम आपत्ति थियो, त्यो यो सभा सञ्चालनको मर्यादाभन्दा विपरीत थियो। त्यसकारणले सभामुखले आफ्नो ड्यासबाट मर्यादा पालकलाई उहाँले मोबाइलमा खिच्नुभएको फोटो र भिडियो खिचिएको छ या छैन त्यो चेक जाँच गर्नको लागि मैले निर्देशन दिएको हो। त्यही निर्देशन अनुसार उहाँको चेक जाँच गरिएको हो, उहाँलाई बाहिर निकालिएको छैन। यसमा मान्य सदस्यहरूले विषयलाई तोडमोड नगर्न म मान्य सदस्यहरूलाई ध्यान आकर्षण गराउँछु। मान्य सदस्यहरू, हामीले आजै 15 मिनटको लागि स्थगित गरिएको बैठक सुचारू गरिरहेका छौँ। अब पर्यटन विधेयक 2082 माथिको छलफलमा थियौँ र त्यही छलफललाई अगाडि बढाउन चाहन्छु। मान्य सदस्य धनेन्द्र कार्कीलाई बोल्नलाई समय दिन्छु। समय 3 मिनट।
सम्माननीय सभामुख महोदय, पर्यटन विधेयक 2082 माथि विचार गर्दा नेपाल प्राकृतिक, धार्मिक तथा सांस्कृतिक सम्पदाले धनी देश हो। पर्यटन हाम्रो अर्थतन्त्रको महत्त्वपूर्ण आधार पनि हो।
मान्य सदस्य एकैछिन।
त्यसैले पर्यटन विधेयकलाई
मान्य सदस्यहरू, मैले मान्य सदस्यहरूले सदन चलाउनलाई सहयोग गर्नुभएको हुनाले सदन अगाडि बढाएको छु र मान्य सदस्यलाई मैले रोस्टममा बोलाइसके पछाडि यहाँहरू उठ्नु भएको छ, त्यस कारणले यहाँ बसिदिनुहोस्। म मान्य सदस्यले रोस्टमबाट आफ्नो कुरा राखिसकेपछि फेरि यहाँहरूको कुरा सुन्नेछु। मान्य सदस्य अगाडि बढ्नुहोस्।
सम्माननीय सभामुख महोदय, पर्यटन विधेयक 2082 माथि विचार गर्दा नेपाल प्राकृतिक, धार्मिक तथा सांस्कृतिक सम्पदाले धनी देश हो। पर्यटन हाम्रो अर्थतन्त्रको महत्त्वपूर्ण आधार पनि हो। त्यसैले पर्यटन विधेयकलाई केवल कागजमा सीमित नगरी ग्रामीण पर्यटन, धार्मिक पर्यटन, साहसिक पर्यटन र स्थानीय रोजगारीसँग जोडेर प्रभावकारी रूपमा कार्यान्वयन गर्न सरकारको ध्यान जान आवश्यक छ। पर्यटन पूर्वाधार, सडक सुरक्षा र यातायातसँग जोडिएको यातायातलाई प्राथमिकतामा राख्दै यो क्षेत्रलाई आर्थिक समृद्धिको मूल्य आधार बनाउनु पर्नेमा म जोड दिन चाहन्छु। सम्माननीय सभामुख महोदय, तर दुःखका साथ भन्नुपर्छ, राजस्वको सदुपयोग गरियोस्। सरकार यातायात जस्तो राष्ट्रको मेरुदण्ड मानिने क्षेत्रलाई सरकारले अपेक्षित प्राथमिकतामा राखिएको देखिएन। भौतिक पूर्वाधार मन्त्रालयबाट यातायात मन्त्रालय नै हरायो। म आफै एक यातायात व्यवसायी भएकाले केही कुरा राख्ने अनुमति माग्दछु। यातायात केवल गाडी चल्ने क्षेत्र मात्र होइन, यो देशको अर्थतन्त्रलाई चलायमान बनाउने प्रमुख आधार हो। गाउँदेखि सहरसम्म किसानको उत्पादन बजारसम्म पुर्याउनेदेखि विद्यार्थीलाई विद्यालयमा, बिरामीलाई अस्पताल, कर्मचारीलाई कार्यालय र नागरिकलाई गन्तव्यसम्म पुर्याउने काम यातायात क्षेत्रले गरिरहेको छ। देशको दैनिक जीवन नै यातायातसँग जोडिएको छ। यातायात बिना पर्यटन पनि असम्भव छ। नेपालमा आज जति पनि पेट्रोलियम पदार्थ खपत भइरहेको छ त्यसको ठुलो हिस्सा यातायात क्षेत्रसँग प्रत्यक्ष रूपमा जोडिएको छ। Petrol, diesel, Mobil, tyre, battery, spare parts, garage, workshop, बिमा, बैंकिङ, होटल, रेस्टुरेन्ट, पेट्रोल पम्पदेखि हजारौँ साना तथा ठुला व्यवसाय यही क्षेत्रको कारण चलिरहेका छन्। एउटा सार्वजनिक सवारी सञ्चालन हुँदा त्यससँग दर्जनौँ व्यवसाय र लाखौँ परिवारको जीवन जीविका गाँसिएको हुन्छ। सरकारले सजिलै नयाँ सवारी दर्ता स्थगित भन्दा कति व्यवसायी रुएका छन् हजुर सरकारलाई थाहा छैन। आफूलाई नपरी कसैले चासो नि राख्दैन। यातायात क्षेत्र नेपालकै सबैभन्दा धेरै राजस्व तिर्ने क्षेत्रमध्ये एक हो। यही क्षेत्रले प्रत्यक्ष र अप्रत्यक्ष रूपमा करिब 20 लाखभन्दा बढी नागरिकलाई रोजगारी दिएको छ। निजी क्षेत्रबाट खर्बौँ रुपियाँ लगानी भएको छ। राज्यलाई ठुलो राजस्व तिर्ने, अर्थतन्त्रलाई गतिशील बनाउने र लाखौँ नागरिकको घर परिवार चलाइरहेको क्षेत्रलाई बजेटमा स्पष्ट रूपमा सम्बोधन नहुनु दुःखद विषय पनि हो। आज पनि सार्वजनिक यातायात क्षेत्र अनेक समस्याबाट गुज्रिरहेको छ। सडकको अवस्था कमजोर छ, सवारी व्यवस्थापन प्रभावकारी हुन सकेको छैन, दुर्घटना न्यूनीकरणमा पर्याप्त काम हुन सकेको छैन, व्यवसायीहरू असुरक्षित महसुस गरिरहेका छन् भने श्रमिकहरूको सामाजिक सुरक्षा अझै सुनिश्चित हुन सकेको छैन। अर्कोतर्फ पर्यटकहरूले पनि सुरक्षित भरपर्दो समयमै सेवा पाउन सङ्घर्ष गर्नु परेको अवस्था छ। नेपालीले तिरेको भाडाभन्दा दोब्बर भाडा तिरेर यात्रा गर्न बाध्य पर्यटकहरू हुनुहुन्छ। यातायात क्षेत्रलाई व्यवस्थित, सुरक्षित र प्रविधि मैत्री बनाउन राज्यले दीर्घकालीन नीति ल्याउन आवश्यक छ। सार्वजनिक यातायातको आधुनिकीकरण गर्नुपर्छ, विद्युतीय सवारी साधनलाई प्रोत्साहन गर्नुपर्छ।
विपक्षी बेन्चका मान्य सदस्यहरू किन उठ्नु भएको?
विपक्षी बेन्चका मान्य सदस्यहरू बस्नुहोस्। सत्तापक्षका मुख्य सचेतकलाई म समय दिन्छु, आफ्नो कुरा राख्नुहोस्। विपक्षी बेन्चका मान्य सदस्यहरू बसौँ, म फेरि समय दिनु पर्यो भने दिन्छु, बसौँ।
सम्माननीय सभामुख महोदय, बीचमा हामी ब्रेकको समयमा केही क्षण छलफल गऱ्यौँ। विशेष गरी संसदको सबै दलका मुख्य सचेतक, प्रमुख सचेतक, सचेतकहरू बसेर छलफल गऱ्यौँ र त्यो बीचमा मैले प्रधानमन्त्रीज्यूको सचिवालयमा पनि कुराकानी गरेँ। यो बीचमा वास्तवमा यो संसद वाद विवाद भन्दा पनि छलफल, सैद्धान्तिक छलफलबाटै निकास निकाल्नुपर्ने र परिणाम दिनुपर्ने हो भन्ने हामी सबैलाई अवगत नै छ। सोही कुरालाई मध्यनजर गरी यो छलफललाई अगाडि बढाउने सन्दर्भमा सम्माननीय प्रधानमन्त्रीज्यू सदनमा आउनुहुन्छ र सम्भवतः एक हप्ताभित्रै सदनमा आउने कुरा म सदनलाई जानकारी गराउन चाहन्छु सभामुख महोदय मार्फत। धन्यवाद।
विपक्षी बेन्चका मान्य सदस्यहरू कोही बोल्न चाहनुहुन्छ? म कसलाई समय दिउँ? धेरैजनाले उठाउनु भएको छ, कसलाई दिउँ? मान्य सदस्य पद्मा अर्याललाई 2 मिनट समय दिन्छु, त्योभित्र आफ्नो कुरा राख्नुहोस्।
सम्माननीय सभामुख महोदय, आज संसदमा आइरहँदा जे दृश्य संसदभित्र भइरहेको छ यस्तो हुन्छ भन्ने हामीले कल्पना गरेका थिएनौँ। हामी बाहिर एक खालको सरसल्लाह गरेर एउटा धारणा बनाएर पनि आएका थियौँ। सम्माननीय सभामुख महोदयले बिहान जुन खालको कार्यव्यवस्थाको बैठक राख्नुभयो र त्यहाँ निर्णय भयो, त्यहाँ निर्णय भएका कुरालाई कार्यान्वयन गर्ने सन्दर्भमा जुन इमान्दारिताका साथ प्रस्तुत हुन पर्थ्यो त्यो देखिएन। त्यो नदेखिसकेपछि विपक्षी तर्फका मान्य सांसदहरूले आफ्नो बारम्बारको जे आवाज हो त्यो आवाज यो सदनमा उठाइरहनु भएको छ। त्यसपछि यो सदन स्थगित गरियो। स्थगित गरेर फेरि छलफलको निम्ति भित्र गइयो। भित्र गएर एक खालको सहमति भएपछि पनि त्यो सहमतिलाई यहाँ व्यक्त गर्ने भन्दा फेरि आफ्नै शैलीमा एक ढङ्गले ठेलेर लैजाने खालको जुन प्रवृत्ति हामीले देख्यौँ। सम्माननीय सभामुख महोदयलाई म हार्दिकतापूर्वक भन्न चाहन्छु, हामी सभामुख महोदय मार्फत यो संसद सञ्चालन गर्नको निम्ति सहमति र सहकार्यकै आधारमा चलौँ, हामीले बारम्बार यो कुरा दोहोऱ्याइरहेछौँ। तर सभामुख महोदयले हाम्रो यो जे खालको भावना हो त्यो भावनालाई कुल्चेको हामीले महसुस गरेका छौँ, नम्बर 1। नम्बर 2, अहिले पनि जे चिज भएको छ मैले स्मरण गराउन चाहन्छु, प्रतिपक्षीका सांसदहरू बोलिसकेपछि सत्तापक्षका सांसदहरूले पटक्कै पछि लर्कार्नु पर्ने। यो संसद भनेको प्रतिपक्षीको, यो संसद प्रतिपक्षीको हो, सरकारको भजन मात्रै गाउने, सरकारको प्रशंसा मात्रै गर्ने थलो होइन सभामुख महोदय। त्यसैले यो संसद मार्फत हामीले सरकारसित जवाफ माग्ने, सरकारसित आफ्नो कुरा राख्ने, सरकारलाई संसदप्रति उत्तरदायी बनाउने हाम्रो कर्तव्य हो। त्यही कर्तव्यलाई हामीले पुरा गरेर हामी बारम्बार यही चिज गरिरहेका छौँ सभामुख महोदय। तर लामो समयदेखि हामीले जे चिज उठायौँ आज त्यो चिजको जवाफ हामीले पाइरहेका छैनौँ। नपाउँदा पनि हामी धैर्यताका साथ बसिरहेका छौँ। काटिए पनि मैले अन्तिममा भन्न चाहन्छु, जुन कुरा सत्ता पक्षका प्रमुख सचेतकज्यूले आज यो व्यक्त गर्नुभएको छ प्रतिबद्धताको रूपमा, त्यो प्रतिबद्धतालाई सभामुख महोदयको कुर्सीबाट रुलिङ होस्, म हार्दिक आग्रह गर्न चाहन्छु।
मान्य सदस्य 2 मिनटभित्र आफ्नो कुरा राख्नुहोस्।
सम्माननीय सभामुख महोदय, हामी संसदबाट लोकतन्त्रको मूल्य मान्यता आदर्श प्रक्रियालाई यहाँ अङ्गीकार गरिरहेको छौँ। यो एउटा यस्तो महत्त्वपूर्ण स्थल हो जहाँ हामी संवादबाट हरेक समस्याहरू निरूपण गर्ने पहल गर्छौँ। सभामुख महोदयले पनि यसमा गम्भीरतापूर्वक विचार गरिराख्नु भएको छ। तर जति पहलको अपेक्षा गरिएको छ त्यो अनुरूप हामीले त्यो अपेक्षा अनुरूपको डेलिभरी पाएको छैनौँ। सभामुख महोदय, हामीले मागेको लोकतन्त्रको रक्षा गर्ने कुरो, हामीले मागेको संविधान, कानुन र नियमावलीको त्यो अनुरूप संसद चलोस् भन्ने माग गरेको, हामीले माग गरेको प्रधानमन्त्रीको उत्तरदायित्वको, सरकारको उत्तरदायित्वको एकाउन्टेबिलिटीका लागि हामीले माग गरेको, सार्वभौम संसदको गरिमालाई उच्च बनाउनको निमित्त उहाँको भूमिकाको अपेक्षा गरिएको। आज पनि उहाँले यो युरोपियन युनियनको युरोपियन मुलुकको प्रतिनिधिमण्डलसँगको कुराकानीमा उहाँले प्रतिबद्धता जनाउनु भएको छ। सम्माननीय प्रधानमन्त्रीले म लोकतन्त्रको मूल्य र मान्यतालाई अक्षुण्ण राख्छु। संसदको मूल्य मान्यता र प्रक्रियालाई अक्षुण्ण राखेपछि मात्रै त्यो सम्भव हुन्छ सभामुख भए। त्यसैले गर्दाखेरि म आग्रह गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु, अहिले हाम्रो सत्ता पक्षको हाम्रो चाहिँ नि मान्यले प्रमुख सचेतकले जे कुरा भन्नुभयो, मुख्य सचेतकले जुन कुरा भन्नुभएको छ त्यो कुरालाई सभामुखको आसनबाट त्यो रुलिङ होस् र यो जुन संवादबाट संसदलाई अगाडि बढाउने प्रक्रिया छ त्यसलाई सहजीकरण होस् भन्ने म अनुरोध गर्न चाहन्छु।
मान्य सदस्यहरू, के नयाँ कुरा छ? विषय यही हो भने त फेरि दोहोऱ्याइरहनु परेन। मान्य सदस्य खुसबु ओली 2 मिनटभित्र आफ्नो कुरा राख्नुहोस्।
सभामुख महोदय, सत्तापक्ष प्रतिपक्ष हुँदा सम्भवतः इतिहासमै।